नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने वा प्रतिपक्षमा रहने यो विषय राजनीतिक वृत्तमा मात्रै होइन, जनस्तरमा समेत यति बेला चासो र बहसमा छ। सभापति रवि लामिछानेले पछिल्लो बालुवाटार भेटमा प्रधानमन्त्री प्रचण्डलाई भनेका छन्, हामीलाई सरकारमा निम्त्याउने हो भने केही पूर्व शर्त एवं आधारहरू तय गर्नुपर्नेछ। उनले सरकारको स्थायित्वमा ग्यारेन्टी खोजेका छन्। सरकारको स्थायित्वमा 2-4 महिनामा यो सरकार ढल्ने स्थिति हो भने अहिले सरकारमा जानुको अर्थ नहुने रासोपाको बुझाइ छ। आफ्ना सरोकारका केही बुँदाहरू सामेल गरेर नीति तथा कार्यक्रममा पनि पुनर्लेखन गर्नुपर्ने शर्त रासोपाको छ र रासोपाका मन्त्रीहरूलाई निर्वाध काम गर्ने वातावरण हुन्छ भने मात्रै सरकारमा सामेल हुन सकिने रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेरै अवगत गराएका छन्। अर्थात् कुल मिलाएर हेर्दा रासोपा काम गर्ने वातावरण पक्का गरेर सशर्त सरकारमा जान इच्छुक देखिन्छ। पहिले पाएको गृह मन्त्रालय सहितका सबै यसअघिका मन्त्रालय पाउनुपर्ने पनि रासोपाको शर्त छ। यी सबै शर्तहरूमा प्रधानमन्त्री प्रचण्ड करिब करिब मन्जुर रहेको बताइएको छ। रासोपाका शर्तहरू प्रिय लागेर होइन, सङ्कटमा पर्दै गरेको आफ्नो सत्ता र कुर्सी जोगाउन प्रधानमन्त्री प्रचण्ड रासोपासँग नतमस्तक बन्दै गएको बुझ्न सकिन्छ। आज सोमबार बसेको रासोपा केन्द्रीय समिति बैठकले सरकारमा जाने वा प्रतिपक्षमा बस्ने मध्ये अब एउटा विकल्प पक्का गर्ने निष्कर्ष निकालेको छ। यसको मतलब अब या त सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बन्ने या त सरकारमै सामेल भएर सत्ता पक्ष बन्ने। रासोपाले सत्ता वा प्रतिपक्ष अबको आफ्नो स्थिति पक्का गर्ने भएको छ। सरकारलाई समर्थन कायमै राख्ने वा नराख्ने भन्नेमा रासोपाले आउँदो शुक्रबारसम्म यकिन निर्णय लिने म्याद राखेको छ। आउने शुक्रबारसम्मको यो रासोपाको म्यादले प्रधानमन्त्री प्रचण्डलाई समय सीमाको थप दबाब पारिदिएको छ। प्रचण्डलाई प्रधानमन्त्रीको पछिल्लो मनोदशालाई केलाउँदा रासोपालाई कसै गरी सरकारमा फर्काउन प्रधानमन्त्रीले जोड गरिरहेका बुझ्न सकिन्छ। किनकि रासोपाले समर्थन फिर्ता लियो यदि भने प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक फेरि संसदमा विश्वासको मत लिनुपर्नेछ। बारम्बार बारम्बार विश्वासको मत लिनु परेको यो हैरानीलाई देखाएर नेपाली काङ्ग्रेसले माओवादीसँगको सत्ता साझेदारीको जो एउटा सिलसिला छ यसमै पुनर्विचार गर्न सक्ने सम्मको आकलनहरू गरिएको छ। किनकि राष्ट्रपति आफ्नो खातामा पक्का गर्न यसअघि माओवादीसँग काङ्ग्रेस हदैसम्म लचक बनेको थियो, तर राष्ट्रपतिमा काङ्ग्रेसका रामचन्द्र पौडेल पक्का भएपछि अब पहिले जस्तो काङ्ग्रेसका लागि माओवादीसँगको साथ र सहकार्य अनिवार्य रहेन। माओवादी अब काङ्ग्रेसका लागि पहिले जस्तो चाखलाग्दो मामला बनेन। त्यसैले पनि रासोपाका कारण फेरि विश्वासको मत लिने स्थिति बन्यो भने सत्ता समीकरणमा अर्को नाटकीय मोड आउन सक्ने प्रबल सम्भावना पछिल्लो समय चर्चामा छ। काङ्ग्रेस वृत्तमा प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्री थापेर यी थोरै सिट भएकाहरूलाई रिझाएर सरकारमा बस्नु नसकिने मत बलियो बन्दै गएको छ। माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री थापेर बस्न नहुने काङ्ग्रेसमा मत बलियो बन्दै गएको छ। बरु एमालेसँग मिलेर सरकार बनाउनु उचित हुने, तर प्रचण्ड र माधव नेपालको च्याखे सहेर बस्न नहुने मत काङ्ग्रेसमा बलियो बन्दै गएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि प्रचण्डसँग बदलाको मुडमा छन्। माधव नेपाललाई धरी प्रधानमन्त्री सहेर प्रधानमन्त्री मानेर बस्नुको पीडाभन्दा त पहिलो ठुलो दलको नाताले काङ्ग्रेसलाई काँध हाल्न उचित हुने एमालेको बुझाइ विकसित हुँदै गएको छ। यो सबै अन्दाज पाएका, स्थिति आफ्नो प्रतिकूल बन्न सक्ने भ्याउ पाएका प्रधानमन्त्री प्रचण्डले अब आफ्नो सरकार टिकाउन सकस पर्ने देखेरै रासोपालाई फकाउन निकै जोडबल गरिरहेका छन्। यस्तो जोडबल प्रधानमन्त्रीले रासोपा सरकारबाट यसअगाडि जुन बाहिरिने घटनाक्रम सिलसिला चलेको थियो त्यो बेला देखाएका थिएनन्। त्यो बेला उदासीन जस्तो बनेका प्रचण्ड अहिले एकाएक लालायित बनेर रासोपालाई फकाउन र सरकारमा फर्काउन अभिशप्त छन्। त्यसमा निकै हुटुटी उनको देखिन्छ। रासोपाले यो सरकार टिक्छ वा ढल्छ भन्नेमा शङ्का उब्जाएपछि प्रधानमन्त्री प्रचण्डले आज सोमबार चितवनबाट सभापति रवि लामिछानेलाई जवाफ फर्काएका छन्। सहमति मुताबिक नै यो सरकार 5 वर्ष चल्छ, त्यसैले सरकार र सत्ता गठबन्धन यताउता हुन्छ कि भन्ने भ्रममा नपर्नुहोस् भनेर। तर बुझ्न के जरुरी छ भने सरकार टिकाउने वा ढलाउने निर्णायक शक्ति माओवादी भन्दा त काङ्ग्रेस नै हो। प्रचण्डले ग्यारेन्टी गर्दैमा सरकार टिक्ने स्थिति छैन। ग्यारेन्टी काङ्ग्रेस सभापति देउवाले पनि गर्नुपर्ने हुन्छ। मुख्यतः सरकारको स्थायित्व र सरकारमा गएर काम गर्ने वातावरणको ग्यारेन्टी रासोपाले प्रधानमन्त्रीबाट चाहेको छ। तर सवाल के छ भने नेपाली काङ्ग्रेस आफै यो सरकारप्रति चरम चरम उदासीन बनेको देखिन्छ। काङ्ग्रेसले आफ्ना मन्त्रीहरू सरकारमा पठाउन आश्चर्यजनक विलम्ब गरिरहेको छ। सत्ता साझेदार प्रमुख दल भएर पनि स्वयं काङ्ग्रेसले नै प्रचण्ड सरकारमाथि खासै भर विश्वास नगरेको अर्थमा यो काङ्ग्रेसको ढुलमुले स्थितिलाई अर्थ्याउन र बुझ्न थालिएको छ। साझेदार बाँकी सबै दलहरूले पार्टीभित्रको चर्को विवादकै बीचमा पनि आफ्ना मन्त्रीहरू टुङ्गो लगाउँदा सत्ताको प्रमुख दल नेपाली काङ्ग्रेसले भने पार्टी विवादलाई बहाना बनाएर सरकारमा आफ्ना मन्त्री पठाउन आलटाल गर्दै आएको छ। प्रचण्ड सरकारलाई असफल सिद्ध गर्न काङ्ग्रेसले जानाजान सुविचारित ढङ्गले मन्त्री पठाउन विलम्ब गरेको र यो आलटालको नीति काङ्ग्रेसको सुनियोजित रहेको अर्थमा यसलाई बुझ्न त्यस प्रकारको शङ्का सोझ्याउन थालिएको छ र यो गठबन्धनभित्रै काङ्ग्रेसको रवैयालाई लिएर अलि शङ्का बढ्दो छ। प्रचण्ड त्यसबाट अझ बढी सशङ्कित छन्। शेखर कोइराला र गगन थापाहरू प्रचण्ड सरकारमा जान इच्छुक देखिएनन्, उनीहरू इन्कार गरिरहेका छन्। यो सरकारलाई उनीहरू त्यति रुचाइरहेको स्थिति छैन, उल्टै सरकारको आलोचनामै ऊर्जा लगाइरहेका छन् गगन थापाहरू, शेखर कोइरालाहरू, काङ्ग्रेसको इतर पक्ष, संस्थापन इतर पक्ष। काङ्ग्रेस वृत्तमा यो सरकार लामो नजाने बुझाइ परेको देखिन्छ। अर्को गम्भीर सवाल काङ्ग्रेसमाथि एउटा ठुलो दल हुनुको नाताले के सोझिएको छ भने अहिले देश र जनताको जे जटिल स्थिति छ त्यसलाई ख्यालमा राख्दै काङ्ग्रेसले अतिरिक्त सक्रियता र संवेदनशीलताका साथ ठुलो दल हुनुको जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो, तर काङ्ग्रेस गैर जिम्मेवार बनेको छ। काङ्ग्रेसले आफ्ना मन्त्रालयमा मन्त्रीहरूको भर्नासम्म गर्न सकेको छैन। अघि पछि भन्दा थपेर अतिरिक्त आफ्नो दायित्व निभाउनु पर्नेमा मन्त्रालयका कामै रोकिने स्थिति काङ्ग्रेसका कारणले बनेको छ। सरकारको कामको डेलिभरीको स्थिति बिजोग पारिएको छ। यो ज्यादै शोचनीय मामला छ। काङ्ग्रेसका कारणले यो स्थिति पैदा भएको छ। एकातिर काङ्ग्रेसको ढुलमुले रवैया छँदैछ, अर्कोतिर प्रधानमन्त्री प्रचण्ड र बाँकी साझेदार दलहरू जो सत्तामा छन् उनीहरूको साँघुरो स्वार्थमा यो गठबन्धन अडिएको छ। यस्तो गठबन्धनमा भित्र घुसेर रासोपाले काम गरी देखाउँछु भन्नु प्रकारान्तरले सत्ताकै मोह लोभ प्रमाणित नहोला भन्न सकिँदैन। रासोपाले चाहेको जस्तो काम गर्ने वातावरण र सरकारको स्थायित्वमा गम्भीर शङ्का कायमै छ। त्यसमाथि एमाले र राप्रपा जस्ता प्रतिपक्षी दलहरूको रासोपाले तेज धार सामना गर्नुपर्नेछ। परिणाम दिन सकिने अवस्थामा मात्रै सरकारमा जाने रासोपाको चाहना हालका लागि आकाशको फल सरह हुने यो प्रकारको तर्क गर्दै अहिलेको सरकारमा सामेल नहुनु नै उत्तम हुने अडानमा एउटा पक्ष रासोपामा सशक्त छ। अहिले सरकारमा जानु हुँदैन, काम गर्ने स्थिति छैन, काम गर्न पाइँदैन, त्यसैले प्रतिपक्षमा रहौँ भन्ने एउटा पक्ष राप्रपामा छ। अर्को पक्ष छ सरकारभन्दा बाहिर रहेर जनहितका जनतालाई डेलिभरी दिने स्थिति कसरी हुनसक्छ, जनताका काम गर्न सकिँदैन सरकार बाहिर रहेर, त्यसैले आफ्नो क्षमताको प्रदर्शन गरेर प्रतिकूल अवस्थामै पनि केही न केही सकारात्मक नतिजा दिउँ, हामी नमुना बनेर देखाउँ, हामी अरूभन्दा बेग्लै हौँ है भनेर प्रमाणित गर्नका लागि पनि सरकारमा जाने यो अवसरको उपयोग गरौँ भन्ने पक्ष पनि रासोपामा छ।
सभापति रवि लामिछाने काम गर्ने मौकाको रूपमा सरकारमा सामेल हुन सकिने यो दोस्रो विकल्पमा सकभर कोसिस गर्ने मनस्थितिमा देखिन्छन् रवि लामिछाने। उपप्रधान तथा गृह मन्त्रालय सहित यसअघि पाएका मन्त्रालय यथावत आफ्नो भागमा पाउनुपर्ने माग रासोपाको छ। दर्शकवृन्द, पर्यटन मन्त्री समेत रहेका माओवादी नेता सुदन किराँतीले रासोपालाई उसले पाएका पहिलेकै मन्त्रालय फिर्ता दिएर भए पनि सरकारमा सामेल गराउने बताएका थिए। यो अर्थपूर्ण थियो उनको यो अभिव्यक्ति। उनले प्रधानमन्त्री प्रचण्डको इसारामा अघिल्लो साता नै रासोपालाई सरकारमा सामेल गराउने माओवादीको चाहना सुनाएका थिए। प्रचण्डले उपचुनावमा विजयी भएपछि सभापति रवि लामिछानेलाई फोन गरेर बधाई दिने क्रममा पनि सरकारमा सामेल हुन आग्रह गरेका थिए प्रचण्डले। पछिल्लो बालुवाटार भेटमा पनि प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा आउन आग्रह गरेका बताइएको छ। रासोपालाई सरकारमा सामेल गराउन जति माओवादी इच्छुक र सक्रिय देखिन्छ त्यति नै नेपाली काङ्ग्रेस रासोपासँग उदासीन छ, दूरीमा छ, संवादहीनताको स्थितिमा छ। काङ्ग्रेस र रासोपा बीच एक प्रकारको एउटा सन्नाटाको स्थिति छ, संवादहीनताको स्थिति छ। भलै प्रधानमन्त्रीमा माओवादी अध्यक्ष प्रचण्ड छन्, तर यो सरकारको चाबी त नेपाली काङ्ग्रेससँग छ। त्यसैले रासोपाले काङ्ग्रेससँग सत्ता साझेदारीको समन्वय र विश्वास पक्का गर्न यदि सकेन भने त्यो आत्मघाती हुनेछ। प्रचण्डलाई मात्रै भर गरेर सरकारमा जानु रासोपाका लागि अर्को मूर्ख्याइ हुन जान्छ। तर काङ्ग्रेस र रासोपा बीच अहिले उपचुनावको सिलसिलामा सम्बन्ध झन थप तिक्ततापूर्ण बन्न गएको छ। तनहुँमा रासोपाका स्वर्णिम वाग्लेको जितबाट काङ्ग्रेस निकै मर्माहत छ। रासोपाले काङ्ग्रेसको एक सिट मात्रै खोसेको छैन, काङ्ग्रेसको सिङ्गो साखमै धावा बोलेको छ रासोपा स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेको जित काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका लागि समेत स्तब्ध पारिदिने परिघटना बनेको छ। गगन र विश्वप्रकाशको राजनीतिक भविष्यलाई नै रासोपाका रवि र स्वर्णिमले चङ्गाचैटको स्थितिमा पुर्याइदिएको समीक्षा अहिले चलिरहेको कारणले पनि अलिकति पार्टीभित्रै संस्थापन इतर रहेर पनि यी वैकल्पिक शक्तिहरूसँग अलि नरम मिजाजमा नरम नीतिमा रहेका विश्वप्रकाश र गगन थापाहरू समेत रासोपासँग अहिले झस्किएको स्थिति छ। उनीहरू समेत पहल कदमी लिएर सहकार्य अथवा एउटा खालको सहमतिको वातावरण बनाउनलाई इच्छुक देखिँदैनन्। तत्कालका लागि आलो छ घाउ। उता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जुलाई ललकारेर काङ्ग्रेस त्याग गरेर रासोपाबाट सांसद बनेर आएका स्वर्णिम उनै देउवा दम्पतिका लागि कसरी स्वीकार्य बन्न सक्लान्, त्यो पनि हिजोको आज यो आलो स्थितिमा। त्यसैले रासोपासँग काङ्ग्रेसको सघन सम्बन्ध हालका लागि दुर्लभ जस्तो बनेको छ। त्यसमाथि काङ्ग्रेसले रासोपालाई अबको आफ्नो प्रमुख बाधक शक्ति ठान्ने देखिँदैछ। काङ्ग्रेसको प्रमुख बाधक शक्ति बनेर उदाउने रासोपाको त्यो सम्भावना छ, किनकि रासोपाले कम्युनिस्टहरूको भन्दा काङ्ग्रेसको मत बढी खोज्ने र उदारवादी दल बनेर काङ्ग्रेसको विकल्पमा अब रासोपा स्थापित हुन सक्ने चर्चा राजनीतिक वृत्तमा बढ्दो छ। एकातिर रासोपा सरकारमा सामेल भएर राम्रै गरेछ अहिलेको स्थितिमा भने पनि त्यो जस प्रचण्डलाई जानेछ, काङ्ग्रेसका खातामा त्यो जस जाने छैन। अर्कोतर्फ राप्रपा झन्झन चम्किँदा काङ्ग्रेसको समेत राजनीतिक भविष्यमै ग्रहण लाग्ने स्थितिको आकलन काङ्ग्रेसको विद्वत तहमा चलिरहेको छ। राजनीति निर्मम हुन्छ, राजनीतिमा अर्काले राम्रो गर्दा त्यो स्वीकार्य प्रीतिकर लाग्दैन। त्यसमाथि देउवालाई स्वर्णिम वाग्लेका कारण रासोपा थप चिड्याउने एउटा विषाक्त मामला बनेको छ, त्यो छँदैछ। यो स्थितिमा रासोपाले सरकारमा सामेल हुँदा केवल प्रधानमन्त्री प्रचण्डकै आश्वासनलाई मात्रै आधार मान्ने भूल पक्कै गर्ने छैन। प्रधानमन्त्री प्रचण्डले सबै अनुकूलताहरूको ग्यारेन्टी गर्दैमा रासोपा ढुक्क भएर सरकारमा जानु अर्को आत्मघात हुन सक्छ। काङ्ग्रेसले रासोपालाई स्वाद चखाउन गौडा ढुकेर नबस्ला भन्न सकिँदैन। त्यसैले रासोपाका लागि सरकारमा जाने नजाने तय गर्न काङ्ग्रेससँग सोझै कुरा गर्नु उत्तम हुनेछ। 1-on-1 deal काङ्ग्रेससँगै रासोपाले गर्दा बढी प्रीतिकर हुनेछ, कुरा स्पष्ट हुनेछ। सरकारमा आफ्नो अनुकूलताको ग्यारेन्टी रासोपाले पहिले त काङ्ग्रेसबाटै पक्का गर्नु जरुरी हुनेछ, जसरी उसले प्रधानमन्त्री प्रचण्डबाट ग्यारेन्टी चाहिरहेको छ र त्यसको एउटा कोसिसमा ऊ लागिरहेको छ। तर काङ्ग्रेससँगको कोसिस स्थिर जस्तो छ, तटस्थ जस्तो छ, गतिशील छैन। प्रधानमन्त्रीले भ्रष्टाचारका पुराना फाइल खोल्न तयार भएको भन्दै सरकारमा आउन रासोपालाई आजै पनि चितवनबाट आग्रह गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पहलमा बनेको बालकोट गठबन्धन जुन थियो त्यो बेलाको सरकारले अघि सारेको नीति तथा कार्यक्रममा रासोपाले पुराना भ्रष्टाचार काण्डहरूको छानबिन र कारवाही हुने बुँदा उल्लेख गराएको थियो। काङ्ग्रेस रासोपाको जोडबलमा त्यो बुँदा नीति तथा कार्यक्रममा परेको थियो त्यो बेला। तर रासोपा सरकारबाट पछि हट्यो। सरकारबाट रासोपा हटिसकेपछि त्यो बुँदा पनि हटाइएको थियो, जसमा रासोपाले आपत्ति जनाएको थियो। भ्रष्टाचारका पुराना काण्डहरू उखेल्ने, उत्खनन गर्ने, छानबिन गर्ने, कारवाही गर्ने भन्ने बुँदा हटाइएको थियो। हटाइएको त्यो बुँदाकै सन्दर्भमा प्रचण्डले रासोपालाई भ्रष्टाचार काण्डमा छानबिन गर्न तयार रहेको भन्दै फकाउन कोसिस गरिरहेका छन्। एउटा बुँदा कागजी उतारमा किटान हुनु वा नहुनुले खास अर्थ राख्ने होइन, कागजी उतारले त्यति त्यसमा अर्थ राख्दैन। मुख्य कुरा त त्यो नियत त्यहाँभित्र के छ भन्ने नै हो, त्यो हेर्नुपर्ने हुन्छ। उनै प्रचण्ड हुन् जसले रासोपा हटेपछि भ्रष्टाचार काण्ड छानबिन गर्ने बुँदा हटाइदिए, मतलब उनलाई त्यो बुँदासँग नफरत छ, भ्रष्टाचार छानबिनमा उनी दृढ छैनन्। यो त एउटा उनले प्रष्ट पारिसकेका छन् व्यवहारबाटै, उनले आफ्नो नियत त दर्शाइसकेका छन्। अब उनैले त्यो बुँदा फेरि कागजमा उतार्दैमा व्यवहारमा पनि त्यो बुँदा उतारिनेछ भने मुताबिक काम हुनेछ भनेर कसरी भरोसा गर्न सकिन्छ? ओठे प्रतिबद्धताकै भरमा अघि बढ्ने वा नियतलाई ख्यालमा लिने रासोपाले विवेक पक्कै लगाउला भन्ने अपेक्षा गरौँ। प्रधानमन्त्री प्रचण्डको रासोपालाई आग्रह छ, तपाईँहरू सरकारमा आउनुहोस्, भ्रष्टाचारका जुन पुराना फाइलहरू छन् त्यो खोल्न हामी तयार नै छौँ। प्रचण्डको संक्षेप आज अंश त्यो सुनौँ।
अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, हैन। हाम्रा घोषणापत्रहरूमा सीएमपीमा पनि, त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो।
आफैले नीति तथा कार्यक्रमबाट मिल्के आएको बुँदा रासोपालाई फकाउन फेरि पनि नीति तथा कार्यक्रममा सामेल गर्न हामी तयार छौँ भनेर प्रचण्ड फकाउँदै रासोपालाई। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार रासोपाको आज केन्द्रीय समिति बैठकपछि निर्णयहरू सुनाउने क्रममा सरकारमा जाने विषयमा के भन्दै थिए त्यो पनि सुनौँ।
चितवनबाट पार्टी सभापतिले भारी मतका साथ विजय भएर आएपछि उहाँलाई संसदीय दलको नेता बनाउने थियो। केन्द्रीय कमिटीको अलि अगाडिको बैठकले उहाँलाई संसदीय दलको नेतामा प्रस्ताव पठाएको थियो र त्यसलाई हामीले अहिले सर्वसम्मतिबाट संसदीय दलको नेता चयन गऱ्यौँ। अरू चाहिँ नि हामीले प्राविधिक रूपमा काम गर्नलाई, संसदीय काम गर्नलाई सजिलो बनाउन हामीले केही समितिहरू बनायौँ। समय चाहिँ नि अहिले टुङ्गेको छैन। आउने शुक्रबार संयुक्त बैठक बसेर यो समग्र अहिलेको राजनीतिक घटनाक्रमहरू, यावत प्रश्नहरू छ, तपाईँहरूलाई पनि लागिरहेको होला सरकारमा जाने कि नजाने, के गर्ने, ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि हाम्रो संयुक्त बैठक केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्ग्याउँदैछौँ।
त्योभन्दा अगाडि कुनै बैठक बसेन।
त्योभन्दा अगाडि बैठक छैन। हामीले अलिकति काम गर्नु छ। अहिले विकासको तपाईँलाई थाहा छ, अब यो विकासको ऊ पनि सुरु भयो, केही योजनाहरू कार्यक्रमहरू गर्नु छ, सबै मानिसहरू आफ्नो क्षेत्र जानुहुन्छ। तर शुक्रबार हामी मूलभूत रूपमा अबको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि कसरी जान्छ भन्ने विषयमै बस्दैछौँ।
त्यसै पनि रासोपा यति बेला चासोमा छ, त्यसैले रासोपाका सन्दर्भमा उसको निर्णय के होला त्यसले राष्ट्रिय राजनीतिमा नै एउटा तरङ्ग पैदा गर्नेछ। रासोपाले समर्थन फिर्ता लियो भने यो सरकारले पुनः फेरि विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीले त्यो घटनाक्रमले नेपालको राजनीतिमा, सत्ता राजनीतिमा अर्को मोड ल्याउन सक्ने सम्भावना पनि छ। त्यस भएर पनि यति बेला रासोपा चासोमा छ। सहकर्मी टिभी जर्नलिस्ट शीतल रिजालको यो अबको रिपोर्टमा रासोपाको प्रसङ्गमा थप केही विवरणहरू यति बेला जुन चासोमा छन् समेटिएको छ, हेरौँ।
उपनिर्वाचनबाट झनै सशक्त र बलियो बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ या प्रतिपक्ष बेन्चमा बस्छ, आम चासोको विषय बनिरहेको छ। रासोपाले सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने, पहिलेकै मन्त्रालय पाउनुपर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्रीबाट हस्तक्षेप हुन नहुने जस्ता शर्तहरू अगाडि सारेको छ। यी शर्तहरू पूरा भए सरकारमा सहभागी हुने मनस्थितिमा रासोपा देखिन्छ। तर समर्थन कायमै राखेर सरकार बाहिर बस्ने लयमा भने रासोपा छैन। सोमबार बसेको पार्टी केन्द्रीय कमिटिको बैठकले पनि सरकारबारे पार्टी अन्यलता हटाउने निर्णय गरेको छ।
यद्यपि सरकारमा फर्किने वा समर्थन फिर्ता लिने भन्नेबारे रासोपाले शुक्रबार मात्रै निर्णय गर्ने भएको छ।
यो समग्र अहिलेको राजनीतिक घटनाक्रमहरू यावत प्रश्नहरू छ, तपाईँहरूलाई पनि लागिरहेको होला सरकारमा जाने कि नजाने, के गर्ने, ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि हाम्रो संयुक्त बैठक केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्ग्याउँदैछौँ।
यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रासोपालाई सरकारमा फर्काउने गृह कार्यमा व्यस्त छन्। रासोपाले समर्थन फिर्ता लिए आफू नेतृत्वको सरकार सङ्कटमा पर्ने देखेका प्रधानमन्त्री प्रचण्ड रासोपाका शर्तहरूप्रति लचक देखिएका छन्। यतिसम्म कि रासोपा सरकारमा सामेल हुने भए आफ्नो पार्टीले चलाइरहेको मन्त्रालय पनि छाड्न प्रधानमन्त्री सकारात्मक देखिएका छन्। प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेकाले रासोपालाई सरकारमा आउन आग्रह गरेका थिए। साथै उनले आफू नेतृत्वको सरकार 5 वर्ष जाने विश्वास समेत दिलाएका थिए।
अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, हैन। हाम्रा घोषणापत्रहरूमा सीएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो।
हुन त प्रधानमन्त्री प्रचण्डले चाहँदैमा रासोपाले अगाडि सारेका सबै शर्तहरू पूरा हुन भने कठिन छ। पुरानै मन्त्रालयमा रासोपाको दाबी र सरकारको निरन्तरतामा सत्ता साझेदार दलहरू पनि सहमत हुनुपर्छ, जुन कुरा सहज भने छैन। यता राजनीतिक वृत्तमा रासोपा सरकारमा जाने नजाने भन्ने विषयमा दुई थरी मत देखिएको छ। कतिपयले पुरानै दलहरूको नेतृत्वको सरकारमा जान नहुने बताइरहेका छन् भने कतिपयले सरकारमा जानुपर्ने सल्लाह दिइरहेका छन्। यस्तोमा रासोपाले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड रासोपालाई सरकारमा सामेल गर्न जुन प्रकारले उत्साहित देखिएका छन्, लालायित देखिएका छन्, त्यो यसअगाडि उनी उसै प्रकारले उदासीन बनेका थिए रासोपाप्रति, जब नागरिकता विवादमा सभापति रवि लामिछाने दोषी ठहर भएका थिए र जोडपूर्वक माओवादीले गृह मन्त्रालय आफ्नो कित्तामा पारेको थियो र त्यो गृह मन्त्रालय समेत छाड्न यदि माओवादी इच्छुक छ, जबकि त्यो गृह मन्त्रालय छाड्ने क्रममा नारायण काजी श्रेष्ठ, जसले जोडपूर्वक निकै रहरले त्यो मन्त्रालय सम्हालेका थिए, भर्खरै मात्रै उनको 1-2 महिना बितेको छ, उनी पार्टीमा नाखुस हुनेछन्, त्यसको असर पार्टीमा पर्नेछ। अर्कोतर्फ पार्टीले प्राप्त गरेको जुन मन्त्रालय छ त्यो खोसिँदा पार्टीको नेतृत्व पङ्क्ति पनि बाँकी नेताहरू पनि यसमा खुसी हुने छैनन्। त्यो रिस्क मोलेर रासोपालाई सरकारमा भित्र्याउनु पर्ने बाध्यता प्रचण्डलाई आइलागेको छ। यसका पछाडिको कथा कहानी पीडा बुझ्न गाह्रो छैन, किनकि प्रचण्ड सकसमा पर्दै गएका छन्। नेपाली काङ्ग्रेसले पनि प्रचण्डलाई त्यति भरविश्वास गरेको देखिँदैन। त्यसभएर यो सरकारको विकल्प खोज्न लागि स्थितितर्फ पनि यसले थप इसारा दिन्छ प्रचण्ड अत्तालिएको स्थितिबाट। विश्रामपछि बाँकी सन्दर्भसहित आउनेछु। विश्रामपछि स्वागत छ। एउटा अभिव्यक्ति अंश यति बेला निकै चर्चामा छ, त्यसको विषय थप चर्चा यो भिडियो सुनेरै जोडौँला। विषय के हो भन्ने भ्याउ पाउन पहिले यो भिडियो अंशलाई सुनौँ।
राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले, कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तीन खालकै भनौँ न। एक थरी अज्ञानी हुन्छन् बिचरा, केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्। जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्। त्यसलाई केही पनि छैन, अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, 10 दिनका लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले त्यसलाई, आपराधिक कर्मका लागि। त्यस्ता तत्त्वहरूले मान्छन्।
एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिन पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी शक्तिहरूमाथि निकै आक्रामक रूपमा खनिएका छन्। पूर्व राजा ज्ञानेन्द्रको परिवार र राजावादीहरूले आफूमाथि भौतिक आक्रमण गराएको आरोप ओलीले लगाउने गरेका छन्। पछिल्लो दिन केही दिन अघि झापा भ्रमणका क्रममा एमाले अध्यक्ष ओलीमाथि लक्षित गर्दै ढुङ्गामुढा प्रहार गरिएको थियो। त्यो आक्रमण राजावादीहरूले गराएको ओलीको दाबी छ। उनले पूर्व राजा ज्ञानेन्द्र र हिमानी शाहतर्फ लक्षित गर्दै आक्रोश पोखेका थिए यसअगाडि पनि।
राजतन्त्र अन्त्य गरेर स्थापित गरिएको गणतान्त्रिक शासन व्यवस्था नै उल्ट्याउन राजावादीहरू लागेको भन्दै ओलीले राजतन्त्रको वकालत गर्नेहरू बुद्धि नभएका मूर्ख र अपराध कर्ममा संलग्नहरू हुन् भनिदिएका छन्। त्यो हामीले सुनिहाल्यौँ। ओलीका दैनिक जसो पछिल्ला अभिव्यक्तिमा राजतन्त्रको विरोध झल्किने गरेको छ। ओली अभिव्यक्तिका कारण राजावादी शक्ति राप्रपा पनि जवाफी प्रतिक्रियामा उत्रिएको छ। ओलीलाई राप्रपाले जवाफ फर्काइरहेको स्थिति छ। राप्रपाका नेताहरू, विभिन्न नेताहरूले, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओलीलाई जवाफ फर्काउँदै 62-63 को आन्दोलन अघिसम्म त तपाईँहरू पनि राजतन्त्र नै मान्नुहुन्थ्यो के, त्यो बेलासम्म तपाईँहरू पनि बुद्धि नभएको मूर्ख अपराधी नै हुनुहुन्थ्यो भन्दै यो प्रकारले राप्रपाका नेताहरूले ओलीमाथि प्रश्नहरू तेर्स्याएका छन्, जवाफी प्रश्न गरिरहेका छन्। ओलीको अभिव्यक्तिलाई राप्रपाका नेताहरूले क्षुद्रताको हदका रूपमा अर्थ्याएका छन्। तर राजावादीहरूमाथि एमाले अध्यक्ष ओलीको झोंक शान्त हुने स्थिति देखिएको छैन। ओलीको अर्को यो आजको ताजा टिप्पणी पनि संक्षेपमा सुनिहालौँ।
हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सलबलाउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ।
पछिल्ला दिन दैनिक व्यवहारमा, बोलीचालीमा, सम्बन्धमा ओली र प्रचण्डबीच लय मिलेको छैन, तिक्ततापूर्ण सम्बन्ध छ। तर यो पुरानो शक्तिले टाउको उठाउन खोजेको र परिवर्तनका एजेन्डाहरूलाई उल्ट्याउन प्रतिक्रान्ति गर्न खोजिएको भन्ने मामलामा ओलीसँग प्रचण्डको पनि लय मिलेर अभिव्यक्तिहरू आइरहेका छन्। एमाले अध्यक्ष ओली निरन्तर राजावादीहरूमाथि आक्रामक प्रस्तुत हुँदै गर्दा प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष प्रचण्डले पनि परिवर्तनका एजेन्डाहरू उल्ट्याउने प्रयास भइरहेको भन्दै उपलब्धिको रक्षाका खातिर थप आन्दोलनको आवश्यकतामा जोड दिने गरेका छन्। पछिल्लो समय उनी पनि प्रचण्डले आफ्ना राम्रा कामहरू, यो सरकारका, प्रचण्ड सरकारका राम्रा कामहरू देखेर यो सरकारलाई असफल पार्ने प्रयास भएको समेत भन्न भ्याएका छन्। तर प्रचण्ड सरकारले गरेका राम्रा काम के हुन् ती जनता तहमा कतै अत्तो पत्तो छैन। छेक छन्द राम्रा कामको केही भ्याउ पाउन सकिएको छैन। तैपनि प्रधानमन्त्री प्रचण्ड आत्मरतिमा रमाएकै छन्। सुनौ।
हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा मैले भने स्यालहरू कराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाइँ गर्ने जस्तो गर्न थालेका छन्। त्यसलाई छुट दिन सकिँदैन। जनयुद्ध भनिराखेको छैन, मैले अहिले भूमिगत जाने कुरा पनि गरिराखेको छैन। तपाईँ हामी जरुरी पर्यो भने सडकबाट गर्ज्यौँ मात्रै भने पनि स्यालहरू लखेटिन सक्छन्। जरुरी पर्छ भने फेरि एकचोटि त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ, तर यो स्याल हुइयाँ सहन तत्पर छैनौँ भन्ने कुरा तपाईँ हामीले घोषणा गर्नुपर्नेछ। बलिदानका असीमित कीर्तिमानहरू र त्यसबाट प्राप्त उपलब्धिहरूमाथि अहिले निकै ठुलो प्रहार गर्ने कोसिस भएको छ। फेरि एकचोटि सशक्त रूपले आन्दोलित हुनुपर्ने अवस्था आइलागेको छ। एक थरी मान्छेहरू माओवादी केन्द्रको नेतृत्वको सरकारले जनताको पक्षमा एकपछि अर्को काम गर्दै जान थाल्यो, यसो भयो भने त हाम्रो त फेरि दिन नआउने होला भन्ठानेर झुटो प्रचार गर्ने, क्रान्तिलाई बदनाम गर्ने कोसिस गर्ने, क्रान्तिकारीहरूलाई अपमानित गर्ने कोसिस जो तीव्र भएको छ।
प्रचण्ड सरकारले जनताका नाममा एकपछि अर्को राम्रो काम गर्ने जुन सिलसिला चलेको छ त्यसका विरुद्धमा भ्रम छर्ने र षड्यन्त्र बुन्ने काम भइरहेको प्रचण्डले देखेका छन् र जनताले देख्न पाएका छैनन् काम चाहिँ के भएको छ। प्रचण्डले सशस्त्र युद्धका बेलामा नेताहरू सेल्टरमा सुरक्षित रहने, नेताहरू चाहिँ सेल्टरमा सुरक्षित रहने स्थिति हुन्थ्यो, योद्धा कार्यकर्ताहरू रणभूमिमा युद्ध मैदानमा होमिने स्थिति हुन्थ्यो।
तर अहिले स्थिति उल्टो रहेको प्रचण्डले बताएका छन्। त्यो स्थिति अहिले छैन। नेतृत्व अहिले मैदानमा जुधिरहँदा, नेतृत्वले सङ्घर्ष गरिरहँदा कार्यकर्ता पङ्क्ति चुपचाप रहने गरेकोमा प्रचण्डले दुःख मनाउ गरेका छन्। प्रचण्डले कार्यकर्ताहरूबाट सशक्त साथ युद्धताका जे थियो त्यो अहिले नपाएकोमा उनले अलिकति दुखेसो पोखेका छन्। उनले कार्यकर्ता पङ्क्तिबाट नेतृत्वलाई भरथेग हुन छाडेको भन्दै दरिलो साथको अपेक्षा पनि आज सुनाएका छन्, त्यो अपेक्षा गरेका छन्। तर किन मातहतको पार्टी पङ्क्ति नेतृत्वप्रति उदासीन बनेको होला त पछिल्लो समय? किन त्यो पहिलेको विश्वास नेतृत्वको जो थियो त्यो घट्यो होला? कार्यकर्ता पङ्क्तिले नै नपत्याउने स्थिति किन बन्यो होला? अपिलिङ क्यापासिटी, जो अपिल गर्ने क्षमता थियो त्यो किन घट्यो होला? कतै आफ्नै कमजोरीले पो यो स्थिति भयो कि, आफैभित्र पो समस्या छ कि भनेर आत्मसात गर्न प्रचण्ड तयार देखिएनन्। हवस् त, समय सकिएकोले बिदा हुन्छु। नमस्कार।